2083 सालको श्रावण 10 गते आइतबारको राति करिब 9 र 10 बजेको बीचमा सुनसरीको देवानगञ्जबाट एउटा टोली सप्तकोशी नदीतिर बोलबम यात्रामा निस्किएको थियो। यो समूहले ठुलो आवाजमा डिजे बजाएको भन्दै कप्तानगञ्ज भन्ने ठाउँमा अर्को समुदायका केही मानिसहरूसँग उनीहरूको विवाद हुन्छ। केही रिपोर्टहरू अनुसार कप्तानगञ्जमा त्यसभन्दा अगाडिदेखि नै सडकको पोलमा धार्मिक झन्डा राख्ने विषयमा ती दुई समुदाय बीचमा विवाद भइरहेको थियो। यो समाचार अनुसार त्यो विवादको रिस पनि यहाँ देखिन्छ र भनाभन हुँदै सुरु भएको त्यो विवाद यसरी बढ्छ कि एक अर्काप्रति आक्रमण हुँदै घर र पसलहरूमा तोडफोड र आगजनी हुन थाल्छ। यो सबैलाई नियन्त्रण लिने क्रममा प्रहरी अनि सशस्त्र प्रहरी बलले बल प्रयोग गर्न थाल्छ। उनीहरूबीच झडप हुन थाल्छ र गोली चल्छ, जसबाट 10 जना सर्वसाधारण र 13 सुरक्षाकर्मी घाइते हुन्छन्। सर्वसाधारणतर्फ घाइते भएका सबैलाई गोली लागेको थियो, जसमध्ये एकजनाको मृत्यु हुन्छ। यो घटनापछि सुनसरीको साथै देशको अरू ठाउँमा पनि प्रदर्शनहरू सुरु हुन्छ। सुनसरीका विभिन्न ठाउँमा त लगातार दुई समुदायबीच झडपहरू हुन्छन्। यसपछि प्रशासनले त्यहाँका कैयौँ स्थानमा कर्फ्यू लगाउँछ र कर्फ्यूले पनि स्थिति नियन्त्रण हुन नसकेपछि त्यहाँ नेपाली सेना नै परिचालन भएको छ। तर पनि त्यहाँ पूर्ण रूपमा स्थिति नियन्त्रणमा भने आउँदैन। यसरी दुई समुदायबीचको विवादले यसरी उग्र रूप लिन थाल्छ कि त्यहाँ चौथो दिन पनि ठाउँ ठाउँमा प्रदर्शन, झडप र एकअर्का समुदायलाई निशाना बनाएर हिंसाका घटनाहरू हुन रोकिँदैन। तर सुनसरीको भारतीय सिमाना नजिक रहेको देवानगञ्ज, हरिनगरा, भुटा लगायतका स्थान यो खालको विवादको लागि नयाँ ठाउँ भने होइन। योभन्दा अगाडि पनि यहाँ दुई समुदायबीच विवाद हुने, झडपहरू हुने र कर्फ्यू लाग्ने गरेको थियो। जस्तो 2080 सालको यो समाचार हेर्नुहोस्। त्यस बेलामा पनि सामाजिक सञ्जालमा पोस्ट गरिएको विषयमा सुरु भएको विवादले यसरी सामुदायिक हिंसा भड्काउँछ कि सुनसरीको 5 स्थानीय तहमा कर्फ्यू नै लगाउनु पर्ने स्थिति आउँछ। तर फेरि सुनसरी वा देवानगञ्ज मात्र होइन, पछिल्ला केही वर्षहरूमा हेर्ने हो भने हामीले सोच्दै नसोचे जसरी यो घृणाको आगो देशभरि यसरी फैलिँदैछ कि त्यसलाई समयमै नरोक्ने हो भने यसले धेरै कुराहरू जलाउनेछ। देशभर यसका कस्ता सङ्केतहरू देखिरहेको छ अनि किन यो खतरनाक छ भनेर हामीले केही समय अघि नै बनाएको यो भिडियोमा पनि कुरा गरेका थियौँ। 2081 सालको चैत्र 30 गते वीरगञ्जमा हनुमान जन्मोत्सव मनाउने क्रममा हिन्दू र मुस्लिम दुई समुदायबीच हिंसात्मक झडप हुँदा कर्फ्यू नै लगाउने स्थिति आयो। 2081 सालको वैशाख 5 गते विराटनगरमा रामनवमी मनाउने क्रममा दुई समुदायबीच यस्तै झडप भयो। 2080 सालको फागुन रौतहटमा सरस्वती पूजाको मूर्ति सेलाउने क्रममा भएको हिंसाले गर्दा कैयौँ दिनसम्म कर्फ्यू नै लागेको थियो। त्यही समयमा वीरगञ्जमा पनि यस्तै खालको द्वन्द्व हुँदा कर्फ्यू नै लगाउनु पर्यो। 2080 सालको असोज नेपालगञ्जमा एउटा फेसबुक स्ट्याटसको न्युमा त दुईवटा समुदायबीच यति ठुलो विवाद र झडप भयो कि त्यहाँ 7 दिनसम्म लगातार कर्फ्यू लाग्यो। यही समयमा सर्लाहीको मलङ्गवामा पनि हिंसा फैलँदा कर्फ्यू लगाउनु पर्ने स्थिति आएको थियो। 2080 साल धरानमा सामुदायिक द्वन्द्व बढ्यो, त्यसलाई रोक्नको लागि निषेधाज्ञा नै लाग्यो। यो त केही उदाहरणहरू मात्र हुन्। पछिल्लो केही समयदेखि नेपालमा यस्ता साम्प्रदायिक द्वन्द्व हुने क्रम एकदमै धेरै बढ्दै गएको छ। केही अगाडिसम्म सानो सानो सङ्ख्यामा र सामान्य रूपमा दुई व्यक्तिहरूबीच देखिने गरेको यो खालको द्वन्द्व बिस्तारै बढ्दै गएको छ, समूह समूहमा फैलिँदै गएको छ र के देखिन्छ भने अब यो यही रूपमा बढ्दै जाने हो अनि यसलाई समयमै नरोक्ने हो भने त यो द्वन्द्वको आगोले पुरै नेपाललाई जलाउनेछ। नमस्कार, म हुँ सरोज कार्की र प्रोजेक्ट कुराको आजको भिडियोमा म यो एकदमै महत्त्वपूर्ण र जरुरी विषयमा कुरा गर्नेछु। त्यसैले भिडियोलाई पुरा हेर्नुहोला र हामीले बनाइरहेको भिडियो र उठाइरहेको विषयवस्तु तपाईँलाई मन परिरहेको छ भने प्रोजेक्ट कुरा च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई पनि थिच्नुहोला। कपिलवस्तु जिल्लाको चन्द्रोटामा मुस्लिम समुदायका एकजना एकदमै चर्चित र शक्तिशाली नेता थिए, अब्दुल मोहित खान। सुरुमा काङ्ग्रेसमा लागेका उनी पछि मधेसवादी दल तराई मधेस लोकतान्त्रिक पार्टीसँग नजिक भएका थिए। उनको परिवार राजदरबारसँग पनि नजिकै थियो। 2064 सालको भदौ 30 गते एउटा अपरिचित समूहले उनलाई फोन गरेर घर नजिकै भेट्न बोलाउँछ। त्यहाँ उनीसँग केही बेरसम्म त्यो समूहले कुरा गर्छ। त्यसपछि त्यो समूहकै एकजनाले गोली प्रहार गरेर उनको हत्या गरिदिन्छ। उनलाई गोली प्रहार गर्ने व्यक्तिले ढाका टोपी लगाएको थियो भन्ने खबर बाहिरिन्छ, जसपछि उनलाई पहाडे समुदायको व्यक्तिले मारेको भन्ने हल्ला फैलिन थाल्छ र यो हल्लाले चन्द्रोटा र वरिपरिका क्षेत्रमा मधेसी र पहाडे समुदायबीच हिंसा फैलिन सुरु हुन्छ र यो हिंसा बिस्तारै हिन्दू मुस्लिमको दङ्गामा परिणत हुन्छ र यो हिंसाको आगो यसरी बढेर जान्छ कि त्यस क्षेत्रका सयौँ घर, पसल र ट्रक लगायत सवारी साधनमा आगलागी र तोडफोड हुन्छ। यो हिंसामा 14 जनाको निर्मम हत्या पनि हुन्छ, महिलाहरूको बलात्कार हुन्छ र यही हिंसाका कारण 5000 भन्दा बढी मानिसहरू घरबारबाट विस्थापित हुन्छन्। तर त्यति ठुलो हिंसा फैलाउने गरी भएको त्यो हत्याकाण्डमा त्यो गोली हान्नेहरू को थिए, कुन समूहका थिए, उनीहरूले किन गोली हाने भन्ने अझसम्म पनि पत्ता लागेको छैन। त्यहाँ मात्र हल्ला फैलिएको थियो कि कोही पहाडे मूलको मानिसले खानको हत्या गरेको छ भनेर र यसैबाट सुरु भएको हिंसाले हजारौँलाई दुःख दियो, तर त्यो हिंसाले हिन्दू मुस्लिम मधेसी पहाडे केही पनि भनेन, सबैलाई उसै गरी सतायो। र यो सबै हिंसाको सुरुवात एउटा भ्रम अनि अर्को समुदायसँगको अविश्वास र घृणाबाट भएको थियो। तर खासमा त्यो घृणाको आगोको झिल्को निकै अगाडिदेखि नै रोपिएको थियो। मधेस आन्दोलनले त्यसलाई बढाएको थियो र खानको हत्या भएपछि त्यो झिल्को ज्वाला बनेर निस्केको थियो। 2080 सालको असोज महिनामा नेपालगञ्जमा हिन्दू मुस्लिम समुदायबीच दङ्गा भड्कियो। त्यसैको कारण त्यहाँ लगातार 7 दिनसम्म कर्फ्यू लाग्ने अवस्था भएको थियो। त्यतिले पनि नभएपछि त्यहाँ नेपाली सेना नै परिचालन गर्ने अवस्था आयो र पनि त्यहाँ दुई समुदायबीच झडपहरू भइरहे। र तपाईँलाई अचम्म लाग्ला, तर यो सबै घटनाको सुरुवात एउटा सानो फेसबुक कमेन्टबाट भएको थियो। फेसबुकमा कमेन्ट गरेर एउटा युवाले आफ्नो धर्मगुरुको अपमान गरेको भन्दै स्थानीय मुस्लिम समूहले विरोध प्रदर्शन गरेको थियो र आफ्नो धर्मको अपमान गरेको भन्दै गरिएको प्रदर्शनमा नै उनीहरूले अर्को समुदाय विरुद्ध नारा लगाएका थिए, जसपछि फेरि त्यसको विरुद्धमा हिन्दू समूहले पनि प्रदर्शन गर्न थाल्यो। यसरी दुवै पक्ष एकअर्का विरुद्ध उग्र हुँदै जाँदा साम्प्रदायिक दङ्गा र झडपसम्मको अवस्था सिर्जना भएको थियो। यसरी नै सुनसरी जिल्लाको हरिनगरामा पनि फेसबुकमा पोस्ट भएको एउटा भिडियोको न्युमा दुई समूहबीच हिंसा भएपछि अवस्था तनावग्रस्त भएको थियो। जसपछि भएको स्थिति नियन्त्रण गर्नको लागि प्रहरीले 80 राउन्डसम्म हवाई फायर गर्नु परेको थियो र 39 सेल अश्रुग्यास प्रहार गरेको थियो। र पनि अवस्था कन्ट्रोल नभएपछि प्रशासनले त्यहाँको 5वटा पालिकामा कर्फ्यू लगाएको थियो। अनि भर्खरै 2081 सालको हनुमान जयन्ती मनाउनको लागि वीरगन्जमा एउटा भव्य र्यालीको आयोजना भएको थियो। त्यसमा सहभागी हुन वीरगन्जको सबै वडाबाट मानिसहरू आएका थिए। त्यो र्याली जब छपकैया भन्ने स्थानमा पुग्यो तब त्यो हिन्दू र मुस्लिम समुदाय बीचको हिंसामा परिणत भयो। ढुङ्गामुढा भयो, आगजनी र तोडफोड भयो। प्रहरीले यो हिंसा कन्ट्रोल गर्नको लागि 145 राउन्ड अश्रु ग्यास र 2 राउन्ड हवाई फायर गर्यो। यो क्रममा 25 जना सुरक्षाकर्मी र 8 जना प्रदर्शनकारी घाइते पनि भए। यति हुँदा पनि हिंसा नरोकिएपछि त्यहाँ कर्फ्यू नै लगाउनु पर्ने अवस्था आएको थियो। त्यहाँको हिन्दू समुदायले भने मुस्लिमहरूले आफूहरूले बोकेको झन्डा खोसेको र र्यालीमा मस्जिदमाथिबाट ढुङ्गा हानेपछि हिंसा सुरु भएको भनेर भन्छ। अनि मुस्लिम समुदाय भने हिन्दूहरूले पहिले हिंसा सुरु गरेको भनेर भन्छन्। सत्यता के हो त्यो थाहा पाउनको लागि अनुसन्धान हुन जरुरी छ। अहिलेसम्म त्यहाँ दुवै पक्षले आफआफ्नो दाबी गरिरहेका छन् र ती आएका जानकारी र सोसियल मिडियामा आएका केही भिडियोहरूका आधारमा म कुन पक्षको दोष हो भनेर भन्न सक्ने अवस्थामा छैन। यो भन्न सक्ने गरी कुनै ठोस प्रमाण पनि मसँग छैन र यो भिडियो बनाउनुको उद्देश्य पनि कुनै एउटा व्यक्ति, समूह वा समुदायलाई दोष दिनु होइन, बरु मूल समस्याको बारेमा कुरा गर्नु हो। हुन पनि वीरगन्जमा हरेक वर्ष यस्तै खालको सामुदायिक हिंसा हुने गरेको छ। अघिल्लो वर्ष र त्योभन्दा अगाडिको वर्षहरूमा पनि यसै गरी हिन्दू र मुस्लिम दुई समुदायबीच झडप भएको थियो। त्यसैले यो एउटा वा दुईवटा घटनामा कसको दोष हो भन्ने कुरा मुख्य होइन। यो कुरा त त्योभन्दा निकै ठुलो कुरा हो जुन तपाईँ हामी सबैले बुझ्न जरुरी छ। नेपालको पछिल्लो जनगणना अनुसार नेपालमा छेत्री, ब्राह्मण, मगर, थारू, यादव, नेवार जस्ता 142वटा जात जातिहरू छन्, 124वटा मातृभाषाहरू छन् र 10वटा धर्महरू छन्। हरेक जाति धर्मले अलग अलग रीतिरिवाज मान्छन्। एउटाको लागि मान्य हुने कुरा अर्कोको लागि अमान्य हुन्छ। जस्तो एकले सुँगुरको मासु हरेक संस्कारमा प्रयोग गर्छन्, अर्कोको लागि त्यो छुन पनि नहुने वस्तु हो। गाई गोरुको मासु चल्ने जात र धर्महरू पनि छन्। अर्कोतिर दुवैलाई पूजा गर्नेहरू पनि छन्। जन्म, मृत्यु र विवाहहरूको आफ्नै संस्कार छ। धर्मग्रन्थ र त्यसका मान्यताहरू फरक छन्। एक आपसमा लडाइँ गर्ने र मार्ने हो भने हामीलाई विभाजन गर्नका लागि यी फरक पहिचान नै पर्याप्त छ। तर नेपालको इतिहासदेखिको सुन्दर पक्ष के हो भने हामी यहाँ जति धेरै थरीका मानिसहरू छौँ त्यति नै मिलेर बसेका छौँ। यही कुरा हाम्रो राष्ट्रगानमा पनि उल्लेख छ। तर पछिल्लो समय देशभर देखिएका घटनाहरूले यो माला कमजोर हुँदै गएको देखाउँछ। तर यो आफै भएको भने होइन। धेरै हदसम्म जानी जानी सीमित स्वार्थका लागि वर्षौँदेखि सद्भाव भएको नेपालमा घृणाको बिउ रोपिएको छ र राजनीति, शक्ति र सत्ताको लागि यसमा धेरैवटा समूहले मलजल गरिरहेका छन्। र अहिले त अझ सोसल मिडिया र इन्टरनेटका कारण यो घृणा झन छिटो फैलिँदैछ। उनीहरू एकअर्कासँग खतरा छ भन्दै दुवै पक्षमा डर जगाउँदैछन्। एकअर्काको विरुद्धमा अफवाह र हल्लाहरू फैलाएर घृणा जगाउँदैछन्। यो घृणा र डर बढ्दै जाँदा बिस्तारै एकअर्का विरुद्ध हिंसा गर्नको लागि नै तयार पारिँदैछ। 2061 सालको भदौ 16 गते इराकमा 12 जना नेपालीको आतङ्कवादी समूहले निर्मम तरिकाले हत्या गर्छ, जसबाट आक्रोशित नेपालीहरूको भिडले यहाँ आन्दोलन सुरु गर्छन्। त्यस भिडले मस्जिद, मुस्लिम देशको दूतावासहरू र एयरलाइन्सहरूको अफिसहरूमा आक्रमण पनि गर्न थाल्छ। कैयौँ मुस्लिमहरू त्यो भिडको आक्रमणमा पर्छन्। यस्तै दङ्गा भारतमा प्रधानमन्त्री इन्दिरा गान्धीको हत्या भएपछि पनि भएको थियो। सिख बडीगार्डले उनको हत्या गरेको भन्ने खबर फैलिएपछि त्यहाँ छानी छानी सिख समुदायका मानिसहरूमाथि आक्रमण भएको थियो। तर न त इन्दिरा गान्धीको हत्यामा ती सबै सिख समुदायको दोष थियो, न त 12 नेपालीको हत्या गर्ने क्रममा यहाँका नेपाली मुसलमानहरूको कुनै हात थियो। इराकमा ती आतङ्कवादीहरूसँग यहाँका नेपाली मुसलमानहरूको कुनै पनि सम्बन्ध थिएन। उनीहरू पनि नेपाली मारिएकोमा त्यति नै दुःख थिए जति हामी हिन्दू वा अरू धर्मका नेपालीहरू थियौँ।
अनि उताको रिसमा यहाँको मुसलमानहरूलाई दुःख दिनु वा इन्दिरा गान्धीको हत्यापछि अरू सिखहरूलाई छानी छानी दुःख दिनु भनेको एकदमै मूर्खतापूर्ण कदम थियो। यो त्यति नै मूर्खतापूर्ण कदम हो जति अस्ट्रेलियामा यदि कुनै कार एक्सिडेन्टमा परेर नेपालीको मृत्यु भयो भने यहाँ नेपालमा भएका सबै कारहरू तोडफोड गर्नु वा जलाउनु वा यहाँका नेपाली ड्राइभरहरू सबैलाई कुटपिट गरेर जेल हाल्नु। तर अर्को समुदायप्रति हामीभित्र बढेको घृणाका कारण हामी यो सबै देख्दैनौँ। अर्को व्यक्ति पनि मानिस नै हो जसको हाम्रो जस्तै परिवार छ, सपना छ, जीवन छ भन्ने देख्दैनौँ वा सोच्दैनौँ। अनि भ्रम र अविश्वासले कसरी समाजमा एकअर्काप्रतिको विभाजनलाई बढाउँछ भन्ने कुरा त मैले आफैले पनि निकै नजिकबाट देखेको छु। त्यो कुरा आज सुनाउनुपर्छ जस्तो लाग्छ। विराटनगरमा यो एरिया जनपद टोलको एरिया हो र यो सरच्याको एरिया। यो दुई एरियालाई बिचको केसलिया रोडले जोडेको छ। जति बेला मधेस आन्दोलन एकदमै तीव्र थियो त्यो समयमा म बिहानै 5 बजीतिर यो बाटो हुँदै कोचिङ पढ्न जाने गरेको थिएँ। त्यो एक दिन पनि म आफ्नो नियमित रुटबाट यात्रा गर्दै थिएँ। जब म यो चोकमा पुगेँ त्यहाँ धेरै मानिसहरूको भिड थियो। उनीहरूको हातमा लाठी थियो, केहीसँग घरेलु हतियार पनि थियो, छेउमा ढुङ्गाहरू पनि जम्मा पारिएको थियो। त्यहाँ जम्मा भएका मानिसहरू प्राय पहाडे मूलका थिए। उनीहरूसँग कुरा गर्दा थाहा भयो कि सरोच्यातिरबाट मधेसीहरूको समूह यता एट्याक गर्न आउँदैछ। त्यही भएर उनीहरू त्यहाँ रातिदेखि नै जागराम बसेर आफ्नो बस्तीको सुरक्षा गरिरहेका थिए। यो सुनेर मलाई पनि डर लाग्यो। म पनि सरोच्याको बाटो हुँदै नै जानुपर्ने थियो। डरले त्यो दिन म सरोच्या ननिस्किकन केसाले रोडबाट नै हाइवे हुँदै निस्केँ। तर मेन कुरा त मलाई दिउँसो मात्र थाहा भयो, किनभने मेरो धेरैजना साथीहरू सरोच्यामा बस्थे। दिउँसो कुरा हुँदा उनीहरूकोतिर पनि पहाडे बस्तीबाट एट्याक गर्न आउँदैछन् भन्ने हल्ला सुनेर रातभर त्यसरी नै जागराम बसेका रहेछन्। हेर्नुहोस्, एउटा हल्लाको कारण दुवैतिरका दुवै समुदायहरू रातभर जागे बसे। दुवैजना एकअर्काप्रति अविश्वास र घृणा बोकेर बसे। अनि मलाई लाग्छ त्यो भिडमा भएका धेरैजनालाई अझै पनि त्यहाँको वास्तविकता नै थाहा छैन। र त्यो रात त धन्न दुवै समूह आफ्नो आफ्नो समुदायको सुरक्षा गर्न मात्र बसेका थिए, कुनै पक्ष आक्रामक थिएनन्। र अर्को कुरा, विराटनगरमा कुनै एउटा समुदायको बाहुल्यता पनि छैन। नत्र यस्तो खालको भ्रम र हल्ला फैलँदा कम सङ्ख्यामा भएका अल्पसङ्ख्यक वा माइनोरिटिजहरूलाई एकदमै ठुलो जोखिम हुन्छ। मानिसहरू विभाजित भयो भने घृणा र डरको राजनीति गर्न सजिलो हुन्छ। अब यो राजनीति कसरी हुन्छ भन्ने बुझ्न जर्मनीको उदाहरण हेर्न सकिन्छ। जस्तो जर्मनीमा हिटलरको समूहले सुरुमा जर्मनीका मेजोरिटीमा रहेका आर्यनहरू विशेष हुन्, अरूभन्दा हाम्रो इतिहास एकदमै महान छ भनेर प्रोपोगान्डाहरू फैलाएका थिए। त्यसपछि जर्मनीलाई यहाँ भएका माइनोरिटी जिउजहरूसँग खतरा छ भनेर भन्न थाले र यो खतराबाट आर्यनहरू र जर्मनीलाई जोगाउनको लागि कसैले सक्छ भने त्यो नाजी पार्टी र हिटलरले मात्र सक्छ भन्ने दावी गर्न थाले। यसबारेमा यति धेरै प्रोपोगान्डा अनि झुट खबरहरू फैलियो कि त्यसले सिर्जना गरेको घृणा र डरको राजनीतिले त्यसपछि करिब 10 वर्षभित्र 60 लाख जिउजहरूको सामूहिक हत्या भयो। यो सबैको सुरुवात त्यही घृणा र डरबाट भएको थियो र यस्तै खालको डरको माहौल हामीले हाम्रो छिमेकी देश भारतमा पनि देख्न थालेका छौँ। र नेपालमा पनि यो मेजोरिटी र माइनोरिटीको नाममा राजनीति हुन सुरु भएको छ। अनि रुवान्डामा पनि हुतु र तुत्सी समुदायबीच 1994मा हिंसा फैलिएको थियो। त्यहाँका काङ्गारा नामको पत्रिका र RTLM नामको रेडियो जस्ता मिडियाहरूले माइनोरिटीहरूमा रहेका तुत्सीहरू विरुद्ध घृणा फैलाउने काम गर्थे। मेजोरिटीमा रहेका हुतुहरू त्यहीँको माटोका हुन् र बाहिरबाट आएका तुत्सीहरूका कारण रुवान्डा खतरामा छ भन्ने भ्रम उनीहरूले फैलाउँथे। त्यहाँको सरकारले नै हुतु र तुत्सीहरूलाई जातको आधारमा परिचयपत्र दिएर औपचारिक रूपमै विभाजन गरेको थियो। अनि सन् 1994मा त्यहाँको राष्ट्रपति चढेको विमानमा मिसाइल आक्रमण हुन्छ। अहिले त्यो मिसाइल आक्रमण हुतु विद्रोहीले नै हानेको भनेर भनिन्छ, तर त्यस बेलामा घृणा फैलाउनको लागि मिडियाहरूले तुत्सीहरूले मिसाइल हानेर उनको हत्या गरेको भनेर झुटो खबर फैलाइदिए। जसपछि सुरु भएको हिंसाको करिब 100 दिनसम्ममा करिब 10 लाख जति मानिसहरूको हत्या भएको थियो। करिब 2,50,000 महिलाहरूको बलात्कार भएको थियो र त्योभन्दा बढी सङ्ख्यामा मानिसहरू शरणार्थी भएका थिए। त्यसमा अधिकांश माइनोरिटी तुत्सी समुदायका मानिसहरू थिए। इतिहासकै सबैभन्दा हिंसक साम्प्रदायिक हिंसा पछाडि रुवान्डाले आफ्नो समाजमा भएको त्यो जातीय विभाजनलाई यसरी कम गरेको छ कि अहिले सामाजिक सद्भावको लागि रुवान्डा उदाहरण बनेको छ। रुवान्डाले त्यसपछि जातीय राजनीतिभन्दा पनि विकासको राजनीतिमा ध्यान दिएको छ। कागजपत्र र कुराकानीहरूमा जातीय पहिचानलाई कम गरेर सबै नागरिकहरूलाई रुवान्डन्स भनेर पहिचान दिने गरेको छ। स्कुलहरूमा त्यो नरसंहारको बारेमा पढाइन्छ ताकि सामाजिक विभाजनले ल्याएको त्यो कालो समय कसैले पनि नबिर्सियोस्, तर फेरि गल्तीले पनि त्यो कसैले पनि दोहोऱ्याउन नखोजोस्। अहिले रुवान्डा अफ्रिकाको एकदमै छिटो विकास भइरहेको व्यवस्थित देशका रूपमा चिनिन्छ र यसलाई सिङ्गापुर अफ अफ्रिका पनि भन्ने गरिन्छ। जबकि 1994मा रुवान्डामा जस्तै सामाजिक विभाजन भएका सुडान जस्ता देश अझै पनि हिंसा र गरिबीको चक्रमा फसिरहेका छन्। यता रुवान्डाले भने ती विभाजनलाई चिरेर अगाडि बढ्न सिकिसकेको छ। तर रुवान्डाले यो कुरा दशौँ लाख मानिसहरूको ज्यान गुमाएपछि मात्र बुझ्यो। हामीले चाहिँ यही कुरा बुझ्नको लागि कतिवटा ज्यान गुमाउनु पर्ने हो।
हेर्नुहोस्, यो घृणा र हिंसाको राजनीतिले केही व्यक्तिहरू जो समाजलाई विभाजन गरेर त्यसबाट फाइदा लिन, सत्तामा पुग्न र शक्तिमा रहन चाहन्छन्, उनीहरूभन्दा बाहेक अरू कसैलाई पनि फाइदा गर्दैन। तिम्रो धर्म खतरामा छ, तिम्रो देश, तिम्रो समुदाय खतरामा छ भन्दै प्रोपोगान्डा फैलाइरहेकाहरूले अन्तिममा हामीलाई पुर्याउने भनेको जर्मनी र रुवान्डाको जस्तो हिंसा र नरसंहारसम्म मात्र हो। तर त्यसको चरम रूप देखिसकेका जर्मनी र रुवान्डाहरू जस्तो देशले त आफूलाई अहिले त्यो जातीय विभाजनबाट निकै पर राखिसकेको छ। हामीले पनि त्यही गर्न जरुरी छ, किनभने हाम्रो शत्रु अर्को धर्म वा जात होइन, हाम्रो साझा शत्रु हो गरिबी, बेरोजगारी, अव्यवस्था र विभाजनको राजनीति। हामी एक आपसमा लड्ने होइन, बरु सबैजना मिलेर त्यस विरुद्ध लड्न जरुरी छ। हामी एक आपसमा लड्दा कसैले त हार्ने नै छ, कोही त मर्नु नै पर्छ। हामी कोही नहार्ने गरी, कोही नमारिने गरी लड्नुपर्छ, सबैले जित्ने गरी लड्नुपर्छ। जसरी वीरगन्जमा दुई समुदाय आपसमा लडिरहँदा, एकअर्काको रगत बगाउनको लागि झगडा गरिरहँदा, उता हङकङमा भने नेपाल र कुवेतबीच क्रिकेट म्याच चलिरहेको थियो। त्यहाँ ब्याटिङमा धर्मलाउँदै गरेको नेपालको टिमलाई दुईजना खेलाडीले सम्हाल्दै थिए, बसिर अहमद र नन्दन यादवले। हो, बसिर जो मुसलमान हुन् र नन्दन जो हिन्दू हुन्। उनीहरू हिन्दू र मुसलमानको पहिचान छोडेर नेपालको लागि लडिरहेका थिए। नेपाली हुनुमा हामीलाई गर्व गराइरहेका थिए। यसरी नै हामी हिन्दू वा मुस्लिम, मधेसी वा पहाडी, ब्राह्मण वा दलित होइन, हामी सबै नेपाली हौँ। हामीले चिनिनुपर्छ हाम्रो एउटा साझा परिचय नेपालीबाट। अनि यदि हामीले आज घृणाको राजनीति चिरेर सहकार्य र सद्भावको बाटो रोज्यौँ भने हामी हाम्रो आउने पुस्ताका लागि एउटा सुरक्षित, शान्त र विकसित नेपाल दिन सक्छौँ। अब निर्णय तपाईँ हाम्रो हातमा नै छ। हामी मिलेर अगाडि बढ्ने कि विभाजनमा रमाएर आपसमै सकिने? आफ्नो विचार कमेन्ट गर्नुहोला र प्रोजेक्ट कुरा परिवारमा अझै पनि जोडिनु भएको छैन भने च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन पनि थिच्नुहोला। यो भिडियो पुरा हेर्नुभएकोमा धन्यवाद। अर्को भिडियोमा फेरि भेटौँला।